मण्डली परिवार सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। अनि आउनुहोस्, हामी आराधनामा जानुभन्दा अगाडि आफ्नो ठाउँमा हामी खडा हुनेछौँ। अनि हामी आज जसै प्रभुको आराधना हामी गर्न लागेका छौँ। अनि परमप्रभु हाम्रो गोठालो हुनुहुन्छ। अनि परमप्रभु जो असल गोठालो हुनुहुन्छ। अनि हामी भजन सङ्ग्रह 23 को 1 देखि 6 सम्म हामी सबैजना मिलेर पढ्नेछौँ। अनि स्क्रिनमा पनि देखाएको छ, म 1, 2, 3 भन्छु, हामी सबैजना एकै स्वरमा हामी पढ्नेछौँ। 1, 2, 3। परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेट्याउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्‍याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्‍याउनुहुन्छ। मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र लौरोले मलाई सान्त्वना दिन्छन्। मेरा शत्रुहरूका सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा भरिएर पोखिन्छ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदा बास गर्नेछु। हालेलुया। साँच्चै नै हाम्रो परमप्रभु हाम्रो असल गोठालो हुनुहुन्छ। अनि हामी मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि कुनै खतरादेखि डराउने छैनौँ, किनकि परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। आमेन। अनि आउनुहोस्, उनै जीवित प्रभुलाई हामी तालीहरू बजाइकन उनै प्रभुको नाउँलाई हामी स्वतन्त्र हुँदै गीत भजन गाउँदै उहाँको नाउँलाई हामी यस समय उचाल्नेछौँ। परमप्रभु मेरो गोठाला हुनुहुन्छ। तालीहरू बजाउँदै।
साँच्चै नै परमप्रभु असल गोठालो हुनुहुन्छ। अनि उनै परमप्रभु भन्नुहुन्छ, यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायौ भने, परमप्रभुलाई जो मेरो शरण स्थान हुनुहुन्छ, तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन, किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। तिनीहरूले तिमीलाई आफ्ना हात हातै थाम्नेछ, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। तिमीले सिंह र गोमनलाई कुल्चनेछौ, जवान सिंह र सर्पलाई तिमीले पैताला मुनि लतार्नेछौ। परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउनेछु। त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म त्यसको रक्षा गर्नेछु। त्यसले मेरो पुकारा गर्नेछ र म त्यसलाई उत्तर दिनेछु। त्यसका दुःखको घडीमा म त्यससँग हुनेछु, म त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु। हालेलुया! साँच्चै नै हाम्रो परमप्रभु हाम्रो असल गोठालो हुनुहुन्छ। उहाँले हामीलाई सबै खाँचोहरूबाट केही पनि कमीहरू हुन दिनुहुने छैन। परमप्रभु हाम्रो असल गोठालो हुनुहुन्छ। अनि उनै प्रभुलाई भनौँ, परमप्रभु मेरो गोठालो, परमप्रभु मेरो गोठालो, मलाई केहीको खाँचो छैन, मलाई केहीको, मलाई केहीको, मलाई केहीको खाँचो छैन। परमप्रभु, परमप्रभु मेरो गोठालो, परमप्रभु मेरो गोठालो, एउटा असल गोठालोले चाहिँ आफ्नो भेडाहरूलाई प्रेम गर्दछ अनि असल ठाउँमा डोर्याउँदछ। अनि हामी चाहिँ परमेश्वरका भेडाहरू हौँ र परमेश्वर हाम्रो असल गोठालो हुनुहुन्छ। उनै प्रभु जो 99 भेडालाई छोडिकन हराएको एउटा भेडालाई खोज्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँले आफ्नो बगाललाई गोठालोले झैँ चराउनुहुन्छ। उहाँले थुमाहरूलाई आफ्नै अङ्गालोमा लिनुहुन्छ र तिनीहरूलाई आफ्नै हृदयको नजिक बोक्नुहुन्छ। उहाँले हामीलाई हरियो खर्कमा लेटाउनुहुन्छ र शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले हाम्रो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ र आफ्नो नाउँको खातिर हामीलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि हामी कुनै खतरादेखि डराउनु पर्दैन, कारण परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। उहाँको लट्ठी र लाउरोले हामीलाई सान्त्वना दिँदछ। हालेलुया! साँच्चै नै हाम्रो परमप्रभु असल गोठालो हुनुहुन्छ। परमप्रभु, अनि आउनुहोस्, हाम्रो हातहरूलाई हामी स्वर्गतिर उचाल्नेछौँ अनि उनै प्रभुलाई भनौँ, प्रभु हामीलाई डोर्याउनुहोस्, हामी तपाईँलाई पछ्याउँछौँ येशू, हामीलाई डोर्याउनुहोस्। जहाँ लानुहुन्छ लानुहोस्, जहाँ हिँडाउनुहुन्छ हिँडाउनुहोस् प्रभु, हामी तपाईँलाई पछ्याउँदछौँ।
साँच्चै नै परमप्रभु परमेश्वर भन्नुहुन्छ, मेरा भेडाहरूले मेरो स्वर सुन्दछ र तिनीहरूलाई म चिन्छु र तिनीहरू मेरो पछि आउँछन्। तिनीहरूलाई म अनन्त जीवन दिन्छु र तिनीहरू कहिले नष्ट हुने छैनन् र कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लाने छैनन्। हालेलुया! हाम्रो परमेश्वरको हातबाट हामीलाई कसैले पनि खोसेर लाने छैन। हाम्रो परमप्रभु असल गोठालो हुनुहुन्छ। धन्यवाद प्रभु तपाईँलाई, हामी जस्तो अयोग्यलाई तपाईँले योग्यको बनाउनुभयो। त्यो अनन्तको प्रेमले प्रभु तपाईँले हामीलाई प्रेम गर्नुभयो। तपाईँ महान हुनुहुन्छ, तपाईँ उत्कृष्ट परमेश्वर, तपाईँ जस्तो प्रभु कोही पनि छैन। अनि हामी तपाईँको नाउँको बढाइ गर्दछौँ, तपाईँको नाउँको प्रभु हामी प्रशंसा गर्नेछौँ। धन्यवाद प्रभु, हामीले चढाएको स्तुति प्रशंसामा तपाईँ विराजमान हुनुभएको लागि। रहेको समय पनि तपाईँ प्रभुको हातमा राख्दै माग्दछ आशिष उनै जीवित हाम्रो असल गोठालो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।